हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई म्युचुअल फन्डको बारेमा जानकारी दिन गइरहेको छु। नयाँ नयाँ रोचक सेयर सम्बन्धी भिडियोज हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् साथीहरू। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, साथमा सब्स्क्राइब बटन क्लिक गरिसकेपछि नोटिफिकेसनको लागि बेल आइकन पनि दबाइदिन हुन अनुरोध गर्छु। साथीहरू, म्युचुअल फन्ड भन्नुको अर्थ सामूहिक कोष हो। म्युचुअल फन्ड के हो त साथीहरू? सामूहिक कोष भनेको एउटा यस्तो कोष हो जसमा धेरै लगानीकर्ताहरूले आफ्ना लगानी जम्मा गर्छन्, अथवा यो एउटा कोष हो साथीहरू, र यो कोषमा धेरै लगानीकर्ताहरूको पैसा हुन्छ। र यो म्युचुअल फन्ड कम्पनीले के गर्छ भने आइपिओ मार्फत लगानी सङ्कलन गर्छ विभिन्न लगानीकर्ताबाट यो र एउटा कोष बनाउँछ साथीहरू। र युजुअली म्युचुअल फन्डको साइज एकदमै ठुलो हुन्छ, धेरै रकमको हुन्छ र म्युचुअल फन्डमा लगानी गर्नको लागि प्रति किता 10 रुपियाँ मात्र पर्छ। अन्य स्टकमा 100 रुपियाँ पर्छ, जस्तै ब्याङ्कको सेयर भयो, माइक्रो फाइनेन्सको, हाइड्रो पावरको, अन्य होटल, यस्तो सेयरहरू तपाईँले खरिद गर्नुभयो भने 100 रुपियाँ प्रति किता पर्छ भने म्युचुअल फन्ड खरिद गर्दाखेरि तपाईँलाई प्रति किता 10 रुपियाँ मात्र पर्छ साथीहरू। र तपाईँले 100 रुपियाँमा 10 किता र 1000 रुपियाँमा 100 किता पनि खरिद गर्न सक्नुहुन्छ। अब म्युचुअल फन्डले कसरी काम गर्छ साथीहरू, यसको बारेमा अलिकति जानकारी लिउँ। म्युचुअल फन्ड कम्पनीले सर्वसाधारण लगानीकर्ताबाट रकम सङ्कलन गरेर सेयर मार्फत सो रकमहरूलाई विभिन्न कम्पनीहरूमा लगानी गरिदिन्छ, जस्तै कि हाइड्रो पावर भयो, ब्याङ्क भयो, वित्तीय समूह भयो, अथवा फिक्स डिपोजिट पनि गर्न सक्छ। जताबाट पैसा आउँछ त्यो कम्पनीमा, त्यो संस्थाहरूमा म्युचुअल फन्ड कम्पनीले लगानी गरिदिन्छ साथीहरू। र म्युचुअल फन्ड कम्पनीको म्याद हुन्छ 5 वर्षको, 10 वर्षको, कति वर्षको तोकेको हुन्छ र सो अवधि भित्र जति नाफा कमायो, जति प्रफिट हुन्छ त्यो लगानीकर्ताहरूलाई पनि लगानी गरेको आधारमा प्रतिफल दिन्छ, प्रफिटहरू बाँड्छ साथीहरू। म्युचुअल फन्ड कम्पनीमा म्युचुअल फन्ड कम्पनी हेर्नको लागि एक्सपर्टहरू राखेको हुन्छ, जसलाई फन्ड म्यानेजर भन्छ। यी फन्ड म्यानेजरहरू फाइनेन्सियल एक्सपर्ट हुन्छन्, कता लगानी गर्दाखेरि राम्रो प्रफिट हुन्छ भन्ने वित्तीय विश्लेषण गर्न जान्ने मान्छेहरू हुन्छन्। र यस्ता लगानीकर्ताहरू जो चाहिँ स्टक एनालाइसिस गर्न जान्नुहुन्न, सेयर विश्लेषण कसरी गर्ने भन्ने ज्ञान छैन, उहाँहरू म्युचुअल फन्डमा लगानी गर्नु नै सुरक्षित हुन्छ। किनभने म्युचुअल फन्डमा लगानी गर्नु भनेको धेरै कम्पनीमा लगानी गर्नु हो, किनभने म्युचुअल फन्डले तपाईँको पैसा धेरै सेयरहरूमा, धेरै स्टक्स भयो, अन्य कम्पनीहरूमा र फिक्स डिपोजिट लगायत विभिन्न क्षेत्रमा लगानी गरिदिन्छ र त्योबाट नाफा कमाउँछ र त्यो नाफा लगानीकर्ताहरूलाई पनि बाँड्छ, साथै आफ्नो कार्यालय सञ्चालन र आफू पनि राखिरहेको हुन्छ। र म्युचुअल फन्डमा जुन लगानी गर्दाखेरि जुन लाभांशहरू प्रदान हुन्छ, बोनसहरू जुन प्रदान हुन्छ, त्यसमा सरकारले ट्याक्स पनि फ्री गरेको छ र सहुलियत पनि दिएको छ। त्यो भएर पनि यसमा लगानी गर्नु फाइदा हुन्छ। अर्को कुरा भनेको म्युचुअल फन्ड तपाईँले खरिद गरिसकेपछि दोस्रो बजारमा त्यसलाई बिक्री पनि गर्न सक्नुहुन्छ अथवा दोस्रो बजारबाट खरिद पनि गर्न सक्नुहुन्छ साथीहरू। र म्युचुअल फन्डमा लगानी गरिसकेको अवस्थामा तपाईँको लगानी विविधीकरण हुन्छ, किनभने तपाईँले गरेको लगानी विभिन्न कम्पनीहरूमा लगानी भइरहेको अवस्था हुन्छ। त्यही भएर अन्य स्टकमा धेरै नाफा हुन सक्छ, धेरै घाटा पनि हुन सक्छ। जस्तै ब्याङ्कको, माइक्रो फाइनेन्सको, हाइड्रो पावरको सेयरमा तपाईँलाई धेरै नाफा पनि हुन सक्छ, धेरै घाटा पनि हुन सक्छ भने म्युचुअल फन्डमा चाहिँ कम्पेरिटिभली लसको सम्भावना धेरै हदसम्म कम हुन्छ अन्य स्टकभन्दा। त्यो भएर पनि म्युचुअल फन्ड धेरै हदसम्म चाहिँ सुरक्षित हुन्छ। र नेपालमा पनि धेरै म्युचुअल फन्डहरू खुले, जस्तै नबिल ब्याङ्कको पनि म्युचुअल फन्ड थियो, सिद्धार्थ ग्रोथ स्किम थियो जसले राम्रो पर्फर्मेन्स गर्यो। लगायत अब धेरै म्युचुअल फन्डहरू खुल्ने क्रममा पनि छन् साथीहरू, र तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।